हाई, गुड मर्निङ सबैलाई, दर्शन नमस्ते। हामी चाहिँ होस्टेलबाट भर्खरै निस्क्यौँ। यति बेला बिहानको 6 बजिसक्यो र हामी मर्निङ वाकको लागि निस्केको। बिहान उठेर एक्सर्साइज सकेर यसो हिँडौँ न, कम्पनी जाँदा मात्र कति हिँड्ने, अघि पछि पनि हिँडौँ भनेर आज चाहिँ हाम्रो मर्निङ वाक भ्लग तपाईँहरूमाझ हामी पस्किरहेछौँ र केही कुराहरू गर्नेछौँ। अस्ति चाहिँ त्यो एउटा के आएको थियो युट्युबमा हिजो, त्यो मेरो पुरानो भिडियो त्यो यति डिलिट गर्छु त्यो भनेको त भिडियो नै जाने रहेछ, दुईवटा थियो, के आयो यस्तो भनेर। ठिक छ, त्यो मिसन सम्बन्धी कन्स्ट्रक्सन लाइनको जब सम्बन्धी मैले भिडियो बनाएको थिएँ नि, त्यो चाहिँ अलि आफै नै त्यो नबुझेर नजानेर डिलिट गरियो। त्यसको बारेमा पनि केही कुरा गर्नेछु। त्यही हो, मिसन जबमा बेलारुसमा अब राम्रो छ। अब मैले बुझेअनुसार, मैले सोधेअनुसार मिसनमा राम्रो छ। अब काम त्यति हार्डवर्क गर्नु पर्दैन, नर्मली काम गर्ने हो होइन। अनि त्यही हो, काम त गर्नै पर्यो। तपाईँले नेपालमा जस्तो उठाउने बोक्ने सब मेसिनले गर्छ। त्यही हो, मेसनमा अब युरोको कुरा गर्दा 650देखि 600देखि 8, 8,500 हजारसम्म कमाइ हुने रहेछ होइन। तपाईँको हप्ताको अब 5 दिन 6 दिन काम चल्ने रहेछ। त्यही हो, मेसन एउटा कन्स्ट्रक्सन लाइनमा तपाईँहरू आउन इच्छुक हुनुहुन्छ भने एकदम मेन पावरमा बुझेर आउनुहोला। मेरो साला, मेरो गाउँको केही साथीहरू पनि आउँदै हुनुहुन्छ बेलारुसमै, सायद उहाँहरू यो मिन्स्क सिटीतिर होला, हामी चाहिँ यता ब्रेस्ट सिटीतिर छौँ। त्यही हो, अब मेसन सम्बन्धी कुरा त भयो, तपाईँलाई जानकारी दिएँ होइन। अब यहाँको रुबलको कुरा गर्दा 2000सम्म 2200सम्म कमाउनु हुने रहेछ। त्यो एकदम बेलारुसको लागि राम्रो कमाइ हो। पछाडि मेरो भाइ पनि आइरहनु भएको छ, त्यो यसो बन्द गर्नुहोस्, यसो हामी भ्लगमै बसौँ। भाइ अब दाङको भाइ हो, दाङ कहाँ रे भाइको घर? घोराईको भाइ। हामी जाने हाइवेदेखि नजिकै। आज मर्निङ वाक मैले साथी भेटेँ, मेरो प्यारो भाइ, ऊ चाहिँ पुरानो हो होइन। हामी आज सँगै जाउँ न, सँगै हिँडौँ कुदौँ भनेर आएका छौँ। कुद्न आज कुदिँदैन, अब हिजो अलि एक्सर्साइज बढी भयो, अनि बिहानै उठेर एक्सर्साइज पेलेर म कुदेर आएर एक्सर्साइज गर्थेँ। आज चाहिँ बिहान 4 बजीबाट निद्रै लागेन, अनि एक्सर्साइज पुऱ्याएर हामी यसो हिँडौँ न, 2-3 किलोमिटर हिँडेर आउँ हिँडौँ भनेर यसो हिँडेको। बादल लाग्छ, आकाश कति राम्रो छ, कतिपय ठाउँमा चिल छ ठाउँ, यस्तै छ होइन। अब तपाईँहरू बेलारुसमा अब आउन चाहनुहुन्छ भने मेन पावरमा कम्पनीमा बुझेर आउनुहोला, राम्रोसँग आउनुहोला। अब तपाईँ लगानी के कसो हुन्छ, तपाईँ भर्सक न्यून लगानीमा आउँदा अझ राम्रो हुनेछ, तपाईँलाई ऋण तिर्न पनि गाह्रो हुने छैन। अब हिँडिरहेछौँ, केही अगाडि पुग्यौँ हामी। यो 24 आवर्स मार्केटमा गएर केही सपिङ पनि गर्नेछौँ। हामीलाई चाहिने सामानहरू लिएर हामी आउनेछौँ। 24 आवर्स मार्केटसम्म हिँडेर जाने कुरा भएको छ भाइको र मेरो। अब यस्तै छ बेलारुसको बसाइ। अब ड्युटी आज तेस्रो छुट्टीको तेस्रो दिन। अब भोलिबाट चाहिँ मर्निङ ड्युटी छ 2 दिन, भोलि पर्सि, अनि निकोर्सी चाहिँ नाइट ड्युटी। त्यही हो, रेस्ट हुन्छ पर्सि निकोर्सीको बिहान नाइट ड्युटी। अनि ओटी दियो भने कानेकोर्सीको हाम्रो 9 घन्टा काम गर्नेछौँ र मेरो त्यो पहिलो ओटी हुनेछ। ओटी दियो भने खुसी लाग्छ नि त होइन र। मलेसिया बस्दा पनि सन्डे पाउँदा कति खुसी लाग्थ्यो, केही पैसा बढी आउने त हो। अब यस्तै छ बेलारुसको बसाइ। अब हामी ठिक छौँ, खुसी छौँ। अब फ्यामिली एकदम राम्रै हुनुहोला, तपाईँहरू सुखी हुनुहोला। अब छोराले अब राम्रो गर्दैछ, अब केही केही हुँदैछ। अब त्यही हो, विदेशको जिन्दगी। म त पहिले भोगेको मान्छे हो होइन, मलाई त्यति गाह्रो साह्रो त लाग्दैन। त्यही पनि अब यहाँ काम एकदम सजिलो छ होइन। अब माछाको त्यो छाला फाल्ने हो, सजिलो काम हो नि। हामी अब 70-80 वर्षको बुढीहरूसँग काम गर्नुपर्छ होइन। अब हामी जस्तो यङले त्यस्तो काम पाउनु भनेको त लक्की नै हो नि। हामी काम पनि अब तपाईँको अब पेलाइ छैन, सजिलै छ नि। अब हार्डवर्क छैन, त्यो हात चलाउने हो, हात चाहिँ ननस्टप चलाउनुपर्छ। त्यही हो, अब विदेशमा अब कति दुःख हुन्छ, कतिलाई कति गाह्रो हुन्छ, तर हामीलाई त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो त छैन नि त, सजिलो छ।
त्यो आफ्नो धुनधुन आफ्नो काम गर्ने, आउने, रेस्ट गर्ने, कहिलेकाहीँ साथीभाइहरूसँग रमाइलो गर्ने। अब हिजो स्विमिङ गइयो, त्यही त हो नि। छुट्टीमा आज छुट्टीको तेस्रो दिन आज मर्निङ वाक गएका छौँ। हेल्दी चाहिँ हुनुपर्छ है, एक्सर्साइज चाहिँ चाहिन्छ मान्छेलाई, एक्सर्साइज चाहिँ गर्नै पर्छ है सबैले। तपाईँहरू पनि एकदम एक्सर्साइजलाई ध्यान दिनु होला, केयर गर्नु होला। हामी पेट्रोल पम्प आइसक्यौँ। सो नकुद्ने मन त थियो, मनले मानेन, कुद्दै कुद्दै आइयो अलि वल्तिरबाट। अनि म भिडियो सिधै पेट्रोल पम्पमा गएर गराउने छु भनेर यहाँ हल्का उहाँमा गर्दैछौँ। एक कुद्दै आइयो, पसिना पसिना भइयो हौ। के गर्ने, एक्सर्साइज गर्नै पऱ्यो नि त। ऊ हामी आउने बाटो पारी, त्यही बाटो आइयो। अब हामी 24 मार्केट छिर्दैछौँ। यो यहाँको एकदम फेमस मार्केट। र तपाईँहरू यहाँ हाम्रो नजिकैको जो जो हुनुहुन्छ नेपाली साथीहरू, तपाईँहरूलाई केही चाहियो भने यो राति जतिखेर आए पनि खुला हुने मार्केट हो। त्यसैले नामै 24 मार्केट राखिदिएको। मार्केटभित्र पनि मैले केही अवलोकन गरेर तपाईँहरूलाई यहाँको मार्केटहरू देखाउने छु है त। पेट्रोल पम्प साइडमै रहेको मार्केट यो, हामी छिरिसक्यौँ है त। ल, यो चाहिँ 24 मार्केट होइन। अन्त पसिना हो, यसरी पसिना बगाए त मान्छे हेल्दी हुने हो, स्वस्थ हुने हो होइन र। एकदम खुसी लाग्छ। यहाँको मान्छेहरू त देख्दा मात्र कुहिरे हो। इङ्ग्लिस त हाम्रो जति पनि हुँदैन, इङ्ग्लिस त आरे भए एकदम कामै छैन यहाँको मान्छे, इङ्ग्लिस जान्दै जान्दैन। हामी त ब्रोकन इङ्ग्लिस, ठुटे इङ्ग्लिस भने ठोक्छौँ नि त। यहाँको मान्छेहरूलाई इङ्ग्लिसै नआउँदा त मान्छे मात्र कुहिरे लाग्छ कि, त्यो जिरै हुन्छ इङ्ग्लिस। कोही कोही अलि पढे लेखेको हुन्छ, हाम्रो ट्रान्सलेटरहरू बोल्छ इङ्ग्लिस। यसरी पसिना बगाएपछि हामी धेरै बाँचिन्छ, स्वस्थ भइन्छ, मनको तनाव, प्रेसर, पीडा सब ह्रास जान्छ है। भने हामी मार्केटबाट छुट्टिँदैछौँ, केही सामान किन्यौँ। यता हाम्रो यहीँको मान्छे हुनुहुन्छ एकदम चिलमा। ब्रदर ओके, एक्सर्साइज ओके, यो एक्सर्साइज या ओके। यो यहीँको मान्छे एकदम रैला हुन्छ मान्छेहरू, इङ्ग्लिस अलिक बुझ्दैन। यो इङ्ग्लिस अन्डरस्ट्यान्ड ब्रदर, टाढा अन्डरस्ट्यान्डमा मले भाषा दिने। यस्तै छ। अब हामी निस्किनुपर्छ। अहिले भाइले सामान किनिसक्नुभयो, म चाहिँ पसिना पुछ्दै निस्किँदैछु। पेट्रोल पम्प नजिकैको यो मार्केट। यसरी एक्सर्साइज गरेपछि हामी हेल्दी भइन्छ नि त, हामी स्वस्थ भइन्छ। स्वस्थ हुनको लागि पसिना बगाउनै पर्छ, एक्सर्साइज गर्नै पर्छ तपाईँहरूले। हामी चाहिँ अब रुम जाँदैछौँ। शरीर एकदम फुर्ती शरीरमा है, शेरको जस्तो फुर्ती आउँछ हौ यो एक्सर्साइज गर्दा। आफैले आफैलाई शेर सोचिन्छ हौ। भाइ मजा आयो नि, फुर्तिलो भएको नि ज्यान। अनि त्यही भएर सधैँ एक्सर्साइज गर्नुपर्छ। यसरी फलफुल टिप्दै खाँदै हिँड्नुपर्छ। कस्तो रसिलो है। ए भुइँभरि हुन्छ यता फलफुलहरू, कसैले खाँदैन। अब भने हामी रुम जान्छौँ, नुहाइधुवाइ गरेर फ्रेस भएर अब खाना पकाउनतिर लाग्नुपर्छ। अनि दिनभरि एकछिन सुत्छु दिउँसो 1-2 घन्टा, अनि उठ्यो, त्यही त हो, खाना बनायो, खायो, सुत्यो। भोलि बिहानै ड्युटी जानुपर्छ। यस्तै छ, तपाईँहरू पनि एकदम एक्सर्साइजलाई ध्यान दिनुहोला। बिहान बेलुका आफ्नो टाइम मिलाएर आफ्नो हेल्थ हेरिकन जगिङमा जानुहोला, एक्सर्साइज गर्नुहोला भन्दै आजको भिडियो म यहीँ अन्तिम गर्न चाहन्छु। यता मेरो भाइ, हामी चाहिँ कस्तो लाग्यो आज एक्सर्साइज?
एकदम।
विदेश आएदेखि पहिलोचोटि मसँग कुदेको होइन?
फर्स्ट टाइम आएको।
ठिक छ, ऊ आएको कति 7-8 महिना कति भयो होइन, पहिलोचोटि कुद्यो। 9 महिना, 9 महिनामा भाइ पहिलोचोटि मसँग आज कुदाएको दह्रो भाइलाई। दाइ ज्यानै हलुङ्गो भयो, फ्रेस भएँ, कस्तो इनर्जी आएको शरीरमा भन्दै थियो हो नि भाइ। अब एक्सर्साइज गरेपछि हामी हेल्दी भइन्छ नि त। ठिक छ, आजको भ्लग म यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेलसम्म साथ सपोर्ट सहयोग हेरिदिनु भयो, सबै गर्नुभयो, हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। र अहिले बिहानको 6, 6:30, 6:35 भएको छ। अब भने हामी रुम जान्छौँ, फ्रेस हुन्छौँ, नुहाउँछौँ। र यतिन्जेलसम्म तपाईँहरूले हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, मेरो channel like, comment, share, subscribe गरिदिनु होला भन्दै हामी चाहिँ छुट्टिन्छौँ। बाबाई, सायोनारा, सबैको दिन शुभ रहोस् है त।